नमस्कार, यहाँहरू सबैलाई आजको हेल्थ बुलेटिनमा स्वागत गर्दै तपाईँहरूको अघि आजसम्मको हाम्रो सिक्किमका सम्पूर्ण कोभिडको सिनारियो लिएर आइरहेछु र तपाईँहरूलाई यहाँ डाटा राख्नु अघि एउटा महत्त्वपूर्ण जानकारी हेल्थ डिपार्टमेन्टबाट जारी भएको, हाम्रो जुन चाहिँ इम्युनाइजेसन विङ छ त्यहाँबाट भएको छ र यो चाहिँ के हो भने तपाईँको राख्न चाहन्छु। र आजसम्म हाम्रो सिक्किममा नि तपाईँको फर्स्ट डोज लाउने चाहिँ तपाईँको टोटल 93%ले चाहिँ तपाईँको लाउनु भएको छ नि, त रिमेनिङले अझै पनि लाउनु भएको छैन। यो कारणले गर्दाखेरि एउटा हामीले टाइम लाइन हेल्थ डिपार्टमेन्टबाट आएको छ, जुन चाहिँ 31 तारिक अगस्त, यो महिना 31 अगस्तसम्म तपाईँहरू जतिजना पनि एलिजिबल हुनुहुन्छ, जसको क्राइटेरिया कम्प्लिट भइसकेको छ भ्याक्सिनेसनको लागि 18 प्लसको, उहाँहरूले आएर भ्याक्सिन लगाइदिनु पर्ने भनेर तपाईँहरूलाई रिक्वेस्ट छ यहाँ हाम्रो तर्फबाट। किनकि 31 तारिकदेखि उता जाँदा यसमा तपाईँको हामीले फेरि फोकस गर्नुपर्ने चाहिँ सेकेन्ड डोजलाई छ। किन भन्दाखेरि सेकेन्ड डोज अस्ति तपाईँलाई याद छ मेमा सुरु भयो, त्यसले गर्दा अब यो अगस्तको आधादेखि तपाईँको उता पुरै लाग्न थाल्छ। त्यसले गर्दाखेरि 31 अगस्त हाम्रो एउटा कट अफ डेट छ। त्यहाँदेखि उता को कोलाई भ्याक्सिन लगाइन्छ प्रिफरेन्स बेसिसमा, यसमा भन्दाखेरि जस्तो प्रेग्नेन्ट लेडी आउनुहुन्छ या ल्याक्टेटिङ मदर्स आउनुहुन्छ, त्यहाँदेखिको तपाईँको जो भर्खर नयाँ 18 वर्ष पुगेकोहरू आउनुहुन्छ या अथवा जो अस्तिदेखि बिमारी भएर यो 3 महिनाको अवधि पर्खिरहनु भएको छ, जसको चाहिँ फर्स्ट डोज नै नलागेकोहरूको। सो जस्तो उहाँहरूलाई चाहिँ अहिले भनेको रिकभरी भइसक्यो, 3 महिनापछि मात्रै डोज लाउनु पर्ने, त्यो फर्स्ट डोज नलगाएको त्यस्तो पनि त हुन्छ। सो तपाईँहरू पनि त्यति बेला तपाईँको त्यो प्रुफ चाहिँ लिएर आउनुपर्ने हुन्छ है। सो यसले गर्दाखेरि तपाईँहरू सबैजनालाई हाम्रोबाट आग्रह छ कि तपाईँहरू सबैजनाले नै आएर जो जो एलिजिबल हुनुहुन्छ फर्स्ट डोज नलाउनु भएकोले भ्याक्सिन लगाइदिनुहोस् भनेर। र अब डाटा राख्न चाहन्छु तपाईँहरूको अगाडि। र total number of test done सिक्किममा हेर्नु पऱ्यो भने 2,09,698 र टोटल कन्फर्म केसेस 27,652, टोटल रिकभरी भएको केसेस 23,772, टोटल एक्टिभ केसेस 3,250 अनि टोटल डेथ सिक्किममा आज 352 अनि आउट माइग्रेट 278। र अहिले तपाईँको 6 जना एसटिएनएममा अनि सिआरएसमा 3 जना आइसियुमा एडमिट हुनुहुन्छ। अनि आज एसटिएनएमबाट 6 जना डिस्चार्ज छ, नाम्चीबाट 2 जना अनि सिआरएसबाट 1 जना डिस्चार्ज भएको छ। यसो गर्दा पेसेन्ट लोड हामीले हेर्नु पऱ्यो भने एसटिएनएम हस्पिटलमा 81 जना एडमिट हुनुहुन्छ भने मङ्गनमा 3 जना, नाम्चीमा 8 जना, सिआरएसमा 16 जना अनि डिस्ट्रिक्ट हस्पिटल गेजिङमा 1 जना एडमिट हुनुहुन्छ। र अब कोभिड केयर सेन्टरदेखि डिस्चार्ज भएको हेर्दा पाल्जोर सेन्टरबाट आज 2 जना डिस्चार्ज भएको छ, नर्सिङ स्कुलबाट 3 जना भएको छ, नाम्ची गर्ल्स स्कुलबाट 1 जना, टिस्टा ऊर्जा कोभिड केयर सेन्टरबाट 1 जना डिस्चार्ज भएको छ। र होम आइसोलेसनदेखि हेर्नु पऱ्यो भने साउथबाट 92 जना, नर्थबाट 3 जना, वेस्टबाट 76 जना, रुरल इस्टबाट 45 अनि अर्बन इस्टबाट 22 जना। यसो गर्दाखेरि हाम्रो पेसेन्ट लोड घरमा कतिजना छ होम आइसोलेसनमा बसेको भन्नुपर्दा साउथमा 741 जना, नर्थमा तपाईँको 65 जना, वेस्टमा 1138 जना, रुरल इस्टमा 787 जना अनि अर्बन इस्टमा 245। सो यतिजना तपाईँको घरमा होम आइसोलेसनमा अहिले बसिरहनु भएको छ। यसपछि तपाईँको 1593 जनाले तपाईँको टेस्ट गरेको छ हिजो मात्र र यसमा 996ले आरटिपिसिआरमा टेस्ट गरे, यसमा 76 जना पोजिटिभ आएको छ, 2 जनाले ट्रुनेटमा गर्दा 1 जना पोजिटिभ आयो, 595 जना ऱ्यापिड एन्टिजेन टेस्ट गर्दा फेरि 49 जना पोजिटिभ आएको छ। यसो गर्दा नयाँ पोजिटिभ हाम्रोमा आज 126 जना हामीले देख्दैछ र 126 जना पोजिटिभ आएको छ, तर न्यू रिकभरिज 245, 245 जना न्यू रिकभरिज छ। यसो गर्दाखेरि हाम्रोमा रिकभरी रेट 86.8% छ भने पोजिटिभिटी रेट 7.9% हामी आएको छौँ। र 126 जना कहाँ कहाँबाट पोजिटिभ आउनुभएछ? इस्टबाट 48 जना, वेस्टबाट 49, साउथबाट 37, नर्थबाट 2 जना पोजिटिभ आउनुभएको छ। र यो जो जो पोजिटिभ आउनुभयो उहाँहरूको डिटेल्स म तपाईँको अगाडि राख्न चाहन्छु। यहाँ पहिला आरटिपिसिआर हामीले एसटिएनएमको कुरा गर्नु पर्दाखेरि एकजना डिपिएच नियर जिम्नाजियमको निवासी हुनुहुन्छ, एकजना नियर हङ्ग्री ज्याक, एकजना माथि टिबेट रोड निवासी, एकजना चानबारी एबभ एसबिआई एटिएम, एकजना पाल्जोर स्टेडियम, नियर पाल्जोर स्टेडियम दिनुभएको छ। उहाँको रङ नम्बर छ, उहाँको 26 इयर्स ओल्ड मेल। अब रङ नम्बर भएकोले गर्दा नाम पनि हामी यहाँनिर उहाँको राख्दैछौँ। उहाँको नाम छ साजन गुरुङ, 26 years old male, near Paljor Stadium address दिनुभयो। 26 वर्षको पुरुष साजन गुरुङ। कृपया तपाईँले हामीलाई कन्ट्याक्ट गरिदिनुहोस्, 102 108मा खबर गर्नु सक्नुहुन्छ या अथवा तपाईँको त्यहाँको आशालाई पनि तपाईँले खबर गर्नु सक्नुहुन्छ। यसपछि तपाईँको एकजना टिमी तार्कुको आइफल टावरबाट, एकजना जालीपुल डिपिएच कलोनीबाट, एकजना चानबारी नियर डिस्पेन्सरी, एकजना तादुङ बिलो आरके मार्बल्स, एकजना बुर्तुक बिलो बुर्तुक जुनियर हाई स्कुल, एकजना सदम नियर लोरेटो स्कुल, एकजना फुदुङ एबभ गुम्पा, एकजना सिचे अपोजिट होटल ब्लुबेरी, एकजना कमरे डुगा इस्ट सिक्किम, एकजना near quarter above old STNM। अनि अर्बन एरियामा टेस्ट गर्नुभएकोमा बाइपास रोडका अपोजिट एसडिएफ भवन दिनुभएको छ दुईजनाले आफ्नो एड्रेस। त्यहाँदेखि रिन्चेपुङको हेर्नु पऱ्यो भने श्रीबतामबाट दुईजना हुनुहुन्छ र यसपछि सोरेङको अन्डरमा डाँडागाउँबाट चारजना, बोजेकबाट पाँचजना, टासिदिङको अन्डरमा तिनजिरिङबाट चारजना, देन्तामको अन्डरमा हिगाउँमा चारवटा, रङ्गलीको अन्डरमा लिङताम एउटा, क्यु खोला एउटा, बाखुटा रङ्गली एउटा, माने डाँडा रङ्गलीबाट तिनजना, बेजिनबाट एउटा, आगनलोकबाट एउटा, रङ्गलीबाट एउटा, लिङताम ग्रेपबाट टोटल सातजना अनि लिङतामबाट दुईजना। याङयाङको अन्डरमा मिडल लिङ्कीबाट दुईजना, लोवर कोलथाङबाट चारजना, लोवर निया एकजना, अप्पर निया एकजना, पिटिसी याङयाङ एकजना, याङयाङबाट एकजना। डिस्ट्रिक्ट हस्पिटल नाम्चीको अन्डरमा नाम्ची निवासी एकजना, लोवर मामले एकजना, नाम्ची निवासी फेरि एकजना, डिस्ट्रिक्ट हस्पिटल नाम्चीबाट एकजना। राबाङ्लाको अन्डरमा अप्पर टिङ्मुबाट एकजना पोजिटिभ हुनुहुन्छ भने बर्मेकको अन्डरमा पछि टोकलबाट एकजना हुनुहुन्छ। सिआरएचको अन्डरमा पोजिटिभ आउनु भएको चर्च रोड राबाङ्ला एकजना हुनुहुन्छ, बिलो भाजरा हल एकजना, शिविका खिम देउराली एकजना, नियर रेखोला अदमपुल एकजना, आइसिएआर फेवा बस्ती एकजना अनि एकजना तपाईँको यहाँनिर सोरेङ निवासी हुनुहुन्छ। र ट्रुनेटको अन्डरमा वेस्ट सिक्किमबाट एकजना बेगाबाट पोजिटिभ आउनु भएको छ। र अब ऱ्यापिड एन्टिजेन टेस्टको कुरा गर्नुपर्दा एसटिएनएमको अन्डरमा बोजोगारी निवासी एकजना, नान्डोक एकजना, छमेल टादुङ एकजना, वेस्टको अन्डरमा अप्पर याङते एकजना, केचेबेरीबाट एकजना, फरेस्ट कलोनी गेजिङ तिनजना, पाण्डे कलोनी एउटा, गुरुथाङबाट एउटा, अप्पर सिङ्गीथाङ एउटा, गुम्पा डाँडा परेङगाउँबाट दुईजना, अप्पर परेङगाउँ तिनजना, साक्कु रान्डु खान्डुबाट तिनजना, उत्तरेबाट एकजना, सिप्सु चुम्बुङबाट एकजना, देन्तामबाट एकजना। साउथको अन्डरमा नामथाङ अप्पर करेक एकजना, अप्पर चुम्लोक एकजना, टी गार्डन एकजना, सिच्चे गान्तोक एकजना, टिमिटी स्टेटबाट एकजना, त्यहाँदेखिको जोरथाङ डाँडाको एकजना, लिङ्जु एकजना, अप्पर सदामबाट एकजना, लोवर गाङ्ला पाँचजना, मल्ली बजार एकजना, मने डाँडा एकजना, लोवर मने डाँडा चारजना, कोलबुङबाट दुईजना। नर्थको अन्डरमा थिन्चिम निवासी एकजना, सिङ्गिकबाट एकजना। इस्ट रुरलको अन्डरमा लोवर आम्बाबाट एकजना, रोराथाङ एकजना, किङस्टन रिनकबाट एकजना। यसो गर्दाखेरि 126 जना जो पोजिटिभ आउनु भएको छ, आरटिपिसिआरमा 76 जना अनि ऱ्याटमा 49 जनाको आँकडा यहाँ कम्प्लिट हुन्छ। र सिक्किममा फेरि आज एउटा दुर्भाग्यपूर्ण डेथ देखेको छ। यो 352मा डेथ, 352nd death हो। र यो 55 वर्षको पुरुष हुनुहुन्छ, 55 years old male, Namchi south सिक्किमका, सिआरएचमा उहाँको मृत्यु भएको छ। र उहाँ 21 तारिकको दिन एडमिट हुनुभएको रहेछ भने, 21 तारिक 7 महिनामा एडमिट हुनुभएछ भने 5 तारिक हिजो 3:30 एएममा बिहान एक्सपायर हुनुभएको रहेछ, डिक्लेयर भएको रहेछ। र उहाँलाई कोभिड-19 थियो, तर उहाँलाई comorbid conditions, hypertension and diabetes, यो हामीले कोमर्बिड कन्डिसन्स पनि देखिँदैछ। सो उहाँ एउटा COVID death with comorbid conditions। र यसपछि तपाईँहरूको अगाडि म यहाँनिर भ्याक्सिनको आँकडा राख्न चाहन्छु। हिजो मात्र एक दिनमा फर्स्ट डोज सिक्किम सम्पूर्णमा 666, 666ले फर्स्ट डोज पाएको छ भने सेकेन्ड डोज लगाउने 303 जना, 303। सो क्युमुलेटिभमा हेर्नु पऱ्यो भने 4,99,808 जनाले तपाईँको फर्स्ट डोज लगाइसकेको छ सिक्किममा। यसो गर्दा 93.12%ले तपाईँको लगाइसकेको छ। त सेकेन्ड डोज लाउने सिक्किममा 1,51,732, 1,51,732 लाउनु हुँदा 28.26% तपाईँको हाम्रो सेकेन्ड डोज कभरेज हुँदैछ। र यहाँनिर अघि पनि मैले प्रारम्भमा नै भनेको थिएँ, भ्याक्सिन 31 अगस्तसम्म फर्स्ट डोज लगाइन्छ। 31 अगस्तसम्म जतिजना एलिजिबल हुनुहुन्छ तपाईँहरू आएर लगाइदिनुहोस्, किनभने हामीले एउटा बेन्चमार्क, एउटा कट अफ राखेको छ। 31 तारिकको बादमा प्रेग्नेन्ट वुमन जो हुनुहुन्छ, लेक्टेटिङ मदर्सहरू हुनुहुन्छ, जो पनि बिमारी अस्तिदेखि बस्नु भएको थियो, जसले भ्याक्सिन पाएको छैन उहाँहरू हुनुहुन्छ, तर प्रुफ चाहिँ देखाउनु पऱ्यो तपाईँहरू पोजिटिभ आएको छ भनेर है, या कहीँ हस्पिटलमा एडमिट हुनुभएको थियो भने यो जुन चाहिँ फलो गर्नुपर्नेहरू हुन्छ योहरू छ, या नयाँ जो 18 वर्ष पुग्नुहुन्छ अगस्तको बादमा उहाँहरूले त्यसमा आएर हामीलाई भन्नु सक्नुहुन्छ भ्याक्सिनको लागि। सो यो सबै भयो तपाईँको हाम्रो आँकडाहरू। आज जति डिटेल्सहरू तपाईँको राख्नु थियो हामीले राख्यो। र यसपछि तपाईँको हिजो एकजना हाम्रो यहाँनिर ट्र्याक भएको थिएन, उहाँ development area 29 years old female हुनुहुन्छ, not answering छ फोन उहाँको, डोलकर याङचेन ठाकर भनेर एड्रेस, 29 इयर्स फिमेल। तपाईँले प्लिज हामीलाई कन्ट्याक्ट गरिदिनुहोस्, 102 108मा पनि कल गरेर भन्नु सक्नुहुन्छ, या अथवा तपाईँले हाम्रा नजिकै आशा जो चिन्नुहुन्छ उहाँलाई पनि भन्नु सक्नुहुन्छ। सो हाम्रो हेल्थ डिपार्टमेन्टमा सबैजनालाई एउटा आग्रह हामीले बारम्बार गरिरहेको छ। हामीले जुन चाहिँ यो वेभहरू कुरा गर्छ, first wave, second wave, third वेभको कुरा गर्छ, कोभिड फैलिएको कुरा गर्छ, कोभिड लागेको कुरा गर्छ, यो सबलाई रोकथाम गर्ने के छ? एउटा भ्याक्सिनेसन हो, अर्को तपाईँको COVID appropriate behavior। COVID appropriate behavior सबैले राम्रोसँगले फलो गरिदिनुहोस्। कोभिड एप्रोप्रिएट बिहेभियर एकदमै जरुरी छ। कुनै पनि सिम्टम्स आएको खण्डमा तपाईँले टेस्ट गर्नुपर्ने हुन्छ, प्राइमरी कन्ट्याक्टहरूले टेस्ट गर्नुपर्ने हुन्छ। अनि यो सबैमा तपाईँको कोभिड एप्रोप्रिएट बिहेभियरको ठुलो रोल खेल्नु छ। एक नम्बरमा मास्क सही प्रकारले सही तरिकाको मास्क लाउनु पर्ने हुन्छ, आँखा नाकमा छुनुदेखि हामीले आफूलाई आफूलाई बचाउनु पर्ने हुन्छ, हात बारम्बार साबुन पानी लगाएर 20 सेकेन्डदेखि ज्यादा टाइम लगाएर धुनुपर्ने हुन्छ। सोसियल डिस्टेन्सिङ जति सक्दो हामीले मेन्टेन गर्नुपर्ने हुन्छ। अहिले अफिसहरू 100%मा लाग्दैछ तपाईँको। अफिस लाग्दा पनि सबैजना जमघट गरेर, भिड गरेर एक जग्गामा खाने गर्नेहरू, यसो चियाहरू, यसो खाजाहरू खाँदाखेरि त्यो गर्नु भएन, त्यो याद गर्नुपर्ने हुन्छ। हामीले कतिवटा कुरा सोसियल डिस्टेन्सिङ मेन्टेन गर्नुपर्ने हुन्छ, यो हामीले कुरा याद गर्नुपर्ने हुन्छ। सो यो सबै कुराहरू छ तपाईँको। अन्त हामीले यो सबै कुरा चाहिँ तपाईँको एकदमै फलो गर्नुपर्छ। यो फलो गऱ्यो भने हामी सबैजना सुरक्षित बस्न सक्छ नि। हामी जहीँ पनि जाँदा हामीले आफूलाई इन्डिभिजुअल लेभलमा जो पनि सुरक्षित बस्छ, जसले केयरलेस गर्दैन अनि आफूलाई सुरक्षित राख्छ, उहाँलाई कोभिड हतपत हुँदैन। हेर्नुहोस्, किनकि आजसम्म हाम्रोमा यस्तोहरू पनि हुनुहुन्छ, हाम्रो हेल्थमा पनि हुनुहुन्छ या अथवा हाम्रो हेल्थमा नभएर अरू जग्गामा पनि हुन सक्नुहुन्छ, जसले एकदमै कोभिड एप्रोप्रिएट बिहेभियर एकदम रिलिजियसली फलो गर्नुहुन्छ, उहाँलाई कोभिड भएको छैन अहिलेसम्म। जो टेस्ट पनि गर्छ, पोजिटिभ भएको छैन। सो हेर्नुहोस्, यो इक्जाम्पल एउटा हामीले लिनु सक्छ। त COVID appropriate behaviour is very very important. So हामीले यो कुरा याद गरौँ अनि हामी सुरक्षित बसौँ। हामी सुरक्षित बस्छौँ, हाम्रो घर परिवार सुरक्षित हुन्छ। घर परिवार सुरक्षित हुन्छ, घर गाउँ समाज हाम्रो सुरक्षित हुन्छ र गाउँ समाज हाम्रो सुरक्षित बस्यो भने हाम्रो मातृभूमि, हाम्रो प्यारो राज्य सिक्किम हामीले सबैले मिलेर सुरक्षित राख्न सक्छ अनि कोभिड मुक्त बनाउन सक्छ भन्दै आजको बुलेटिन म यहीँ राख्न चाहन्छु। धन्यवाद।